दर्शकबिन, आज फेरि नयाँ भ्लग लिएर यहाँहरूको सामु फेरि पनि म उपस्थित भइसकेको छु। र आज चाहिँ मैले एउटा पासोमा परेको माउरीलाई आधुनिक घारमा सार्न लागिरहेको छु। र यति बेला चाहिँ माउरी आउने सिजन पनि सुरु भइसकेको कारणले अब चाहिँ मैले त्यो मुढे घारको माउरीलाई आधुनिक घारमा सार्न लागिरहेको छु। र दर्शकबिन, आजको मौसम यहाँ देखिराख्नु भएको छ। यति बेला चाहिँ आकाशमा कुहिरोहरू लागे तापनि यतापट्टि चाहिँ हल्का घाम लागिरहेको छ। ल, यहाँ देखिराख्नु भएको छ यति बेलाको मौसम। र दर्शकबिन, यति बेला चाहिँ माउरीको लागि चरन स्रोतहरू पनि बिस्तारै फैलिँदै जान थालेको कारणले माउरीको आवाज पनि ठिकै छ यति बेला। अब चाहिँ खिल्लाहरू अनि चिलाउनेहरू फुल्ने क्रममा छ। त्यस हुनाले पनि माउरीले राम्रै काम गरिरहेको छ। अनि मैले यहाँनिर मुढे घार ल्याएर राखेको छु र यो घारको माउरीलाई चाहिँ आधुनिक घारमा सार्नेछु अब चाहिँ मैले। ल, यहाँ देखिराख्नु भएको छ। र यतापट्टि चाहिँ ढक्कनहरू टालिएको अवस्थामा थिएन। मैले हिजो माउरी ल्याउने बेलामा चाहिँ गोबर खरानीको प्रयोग गरेर यसरी टालेर राखेको हो। ल, यहाँ देखिराख्नु भएको छ, माउरी चाहिँ अहिले नयाँ ठाउँमा भएको कारणले त्यति राम्रोसँग हिँडेको छैन। ल, यहाँ देखिराख्नु भएको छ, माउरी सेट गर्नको लागि एउटा खाली घार पनि मैले यहाँ तयार गरेर राखिसकेको छु। ल, यहाँ देखिराख्नु भएको छ, यो चाहिँ आधार चाका जोडेको नयाँ फ्रेमहरू। ल, यहाँ देखिराख्नु भएको छ, माउरी सेट गर्नको लागि मैले फ्रेमहरू राखेर घार रेडी गरिसकेको छु। ल दर्शकबिन, यहाँ देखिराख्नु भएको छ, अब चाहिँ मैले त्यो माउरी सेट गर्नको लागि यो आधुनिक घार लिएर म सम्बन्धित ठाउँतिर जाँदैछु। ल, यहाँ देखिराख्नु भएको छ, मैले स्ट्यान्डहरू राखेर यहाँ रेडी गरिसकेको कारणले अब मैले यो घारलाई त्यहीँ राख्दैछु। ल दर्शकबिन, यहाँ देखिराख्नु भएको छ, माउरी सेट गर्नको लागि ठाउँ घार रेडी भइसकेको कारणले अब चाहिँ म यसको यतापट्टिको ढक्कन खोलेर चेक गर्न लागिरहेको छु र माउरी के कति मात्रामा छ त म यहाँहरूलाई देखाउँदैछु। र यो चाहिँ पासोको रूपमा प्रयोग गर्ने घार भएको कारणले मैले यहाँ भएको माउरीलाई आधुनिक घारमा सार्दैछु। माउरी चाहिँ ठिकै रहेछ। ल, यहाँ देख्न सक्नुहुन्छ, राम्रै काम गर्छ यति भयो भने। ल, यहाँ देखिराख्नु भएको छ। र यसमा माउरी आएको चाहिँ धेरै समय नभएको कारणले यसमा चाका पनि बनाएको छैन होला, म यहाँ हेर्दैछु। ल, यहाँ देखिराख्नु भएको छ, यहाँ माथिपट्टि सानो चाका बनाउँदै रहेछ भर्खर। ल, यहाँ देखिराख्नु भएको छ, यो चाहिँ लगभग 2-3 दिन जति भएको रहेछ यो माउरी आएको। ल, यहाँ देख्न सक्नुहुन्छ, यो चाकामा अन्डा पनि पारिसकेको रहेछ। ल, त्यहाँ देखिराख्नु भएको छ। यो जङ्गलतिर भिर कहराहरूमा भएका माउरीहरूको हुलछुट हुने र गोला विभाजन भएर पनि आउने गर्छ भने गोला रित्तिएर पनि आउने गर्छ। किनकि यो पानी परेको कारणले त्यहाँ बस्नको लागि अयोग्य भइसकेपछि माउरीहरू बसाइसराई गरेर अन्त जाने गर्छ। यो पासोको रूपमा प्रयोग गर्ने भएको भएर मात्रै मैले यसलाई सार्न लागिरहेको छु। र यदि माउरी पालनबाट फाइदा लिने हो भने चाहिँ यो मुढे घारबाट पनि राम्रो आम्दानी लिन सकिन्छ। र यसमा बिचतिर चाका बनाइसकेको कारणले अब यता छेउतिरको माउरीलाई म हातले उठाएर घरमा राख्दैछु। ल, यहाँ देखिराख्नु भएको छ, यति बेला बिहानको समय भएको कारणले माउरी चाहिँ अलिकति निष्क्रिय छ। मैले यसलाई घरमा राख्दैछु। ल, यहाँ देख्न सक्नुहुन्छ, यो चाकामा अन्डा चाहिँ एकदम राम्रोसँग पारेको छ। यसमा चाहिँ पुरानो रानी सहित आएको रहेछ, यो हुल छुटेर आएको माउरी चाहिँ होइन। ल, यहाँ देखिराख्नु भएको छ, यो तरिकाले बनाएको चाकालाई चाहिँ हामीले ढकनी चाका भनिन्छ। यस्तो तरिकाले चाका बनाएको रहेछ। अब चाहिँ म निकाल्दैछु र यो चाका निकाल्यो भने माउरी उठाएर सेट गर्न सजिलो हुन्छ। ल, यहाँ देख्न सक्नुहुन्छ, यो चाकामा चाहिँ अन्डाबाट बच्चा पनि फ्याँकिसकेको रहेछ। ल, यहाँ देखिराख्नु भएको छ, यसमा कुटोहरू पनि सङ्कलन गरिसकेको रहेछ।
ल यहाँ देखिराख्नु भएको छ र हल्का रसहरू पनि जम्मा गरेको छ। ल यहाँ देखिराख्नु भएको छ यो माउरी चाहिँ यो चाका हेर्दाखेरि चाहिँ लगभग लगभग 4 दिन जति भएको रहेछ। ल यहाँ देखिराख्नु भएको छ जम्मा 3वटा मात्रै चाका बनाएको छ। ल अब चाहिँ मैले यो माउरीलाई आधुनिक घारमा सार्दैछु। ल माउरी पनि एकदमै चिसो रहेछ यति बेला, यो बिहानको समय भएको कारणले। ल यहाँ देखिराख्नु भएको छ, यसमा भाले चाहिँ एउटा पनि देखिएको छैन। ल यहाँ देखिराख्नु भएको छ माउरी चाहिँ फ्रेम भएकोपट्टि जाँदैछ, अलिकति निस्किएछ। र यति बेला चाहिँ गर्मीको सिजन भएको कारणले यति बेला चाहिँ एकदम तलतिरबाट बेसीतिरबाट मासतिर निस्किने गर्छ। र अब चाहिँ मैले यो बाँकी रहेको माउरीलाई पनि घरमा राख्दैछु। ल यो प्राय यो जङ्गलतिरबाट आएको माउरीमा भालेको सङ्ख्या चाहिँ एकदम न्यून मात्रामा देखिन्छ भने यसमा चाहिँ भाले नै देखिएको छैन। ल यहाँ देखिराख्नु भएको छ, रानी गयो कि गएन। ल माउरीहरू चाहिँ यो फ्रेम भएकोपट्टि जाँदैछ। करिब आधी आधी जस्तो माउरी त्यो घरमा राखिसकेको छु भने यहाँ भित्रपट्टि कति छ म यहाँहरूलाई देखाउँदैछु। ल त्यहाँ देख्न सक्नुहुन्छ माउरी भित्रपट्टि अझै थुप्रै चाहिँ रहेछ। ल यहाँ देखिराख्नु भएको छ, यहाँ चाहिँ रानी अझै आएको छैन क्या, किनकि माउरीहरू एकदम फिजिएर बसेको छ। ल त्यहाँ देखिराख्नु भएको छ माउरी अब अलिकति मात्रै बाँकी रहेछ। ल दर्शकबिन त्यहाँ देखिराख्नु भएको छ माउरी अलिकति मात्रै बाँकी छ। ल त्यहाँ देखिराख्नु भएको छ यो तलपट्टि ढक्कनमा माउरी धेरै जसो माउरी सबै यहाँ हालिसकेको छु। ल यहाँ देखिराख्नु भएको छ रानी चाहिँ पक्कै पनि यहीँ गयो होला जहाँसम्म। ल दर्शकबिन यहाँ देखिराख्नु भएको छ मैले बाँकी रहेको माउरीलाई यो कपडामा टकटक्याएको छु र यसमा रानी चाहिँ छैन होला, रानी गइसक्यो होला जहाँसम्म। ल यहाँ देखिराख्नु भएको छ। ल त्यहाँ देखिराख्नु भएको छ त्यहाँ टकटक्याएका माउरीहरू घरभित्र जाँदैछ। यता फ्रेम भएकोपट्टि जाने क्रममा छ माउरीहरू। ल यहाँ देखिराख्नु भएको छ। र विशेष गरी यो घरमा पालेको माउरीमा चाहिँ अलिक बढी भाले माउरी देखिन्छ भने यो जङ्गलतिरबाट आएको माउरीमा चाहिँ भाले मौरी अलिक कम मात्रै देखिन्छ र कुनै कुनैमा देख्दै देखिन्न। र यो चाहिँ जङ्गलतिरबाटै आएको माउरी भएको कारणले यसमा चाहिँ भाले माउरी एउटा पनि देखेन मैले। ल दर्शकबिन यहाँ देखिराख्नु भएको छ मैले यो माउरीलाई सेट गरेर सकिसकेको छु र यति बेला माउरीहरू चाहिँ हल्का बाहिर डुलिराखेको छ र यति बेला जङ्गलमा चरन स्रोतहरू पनि राम्रै छ, त्यस हुनाले यो माउरी पक्कै पनि बस्छ होला र यसको अपडेट म दिँदै जानेछु। र दर्शकबिन आजको भिडियो के कस्तो लाग्यो प्रतिक्रिया जनाउन नभुल्नुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। धन्यवाद।